यो रहेको छ साथीहरू ओखली। यहाँ चाहिँ बनझाक्रीले ओखली कुटेर खानुहुन्थ्यो। उपद्रो चाहिँ नबोलौँ है भाउजूलाई हेपेर। मेरे गुफा बनझाक्री ओडार जाने बाटो भनेर। हेलो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू गुड मर्निङ, शुभ बिहानी। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दै एकदम द्रुत गतिमा भिडियो स्टार्ट गर्दै म चाहिँ बिहानी बिहानीको टाइममा आइसकेँ साथीहरू। अनि आरामै हुनुहुन्छ साथीहरू? एकदमै आरामै हुनुहुन्छ होला हजुरहरू। म पनि आरामै छु हजुरहरूको कृपाले मायाले गर्दाखेरि साथीहरू होइन। आराम छु र त यसरी भिडियो भ्लग स्टार्ट गर्दैछु। बिराम भएदेखि त ओछ्यानमै उहिन्थ्यो होला साथीहरू। अनि चाहिँ यसरी आजको दिन चाहिँ सधैँभन्दा अलिक बिहान नै भिडियो पनि स्टार्ट गरेको छु साथीहरू। अलिक फुर्तिलो भएर कति अल्छी सरी भिडियो स्टार्ट गर्नु भनेर नि साथी। त्यही हो साथीहरू, अब के गर्छु कसो गर्छु त्यो आजको दिनचर्याहरू मेरो कसरी बित्छ त्यो त भिडियो मार्फत हजुरहरूले देखि नै हाल्नु हुनेछ। म भिडियो राख्ने छु हजुरहरूलाई होइन। म चाहिँ हिँड्दै हिँड्दै बोल्ने बानी छ, एक ठाउँ अड्केर बोल्नै सक्दिनँ साथीहरू। के साह्रो तमास पारेको मेरो कुखुराहरू। राम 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 राम, हेर्नु न हौ उसको तरुनी बरुनीहरू खालि धारामै ल्याउँछ साथीहरू। यो अलिअलि यसो जुठो पुठो हुन्छ कि, अनि त्यहाँ यसो टिपी खानुको लागि होला नि। अनि मेरो अब बिहानको कामकाजहरू त्यही हो। नानी अब छिटो गरेर त्यसलाई तयार गर्नुपर्छ। अनि त्यसपछि खानापिनाकै मेलोमेसो मैले छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि मेरो बुढो चाहिँ अघि नै चिया सिया पिएर चाहिँ घाँसमा गइसक्नुभयो। अब केटाकेटी अलिक ढिलो ढिलो उठ्छन् अहिलेको केटाकेटीहरू अब होइन, त्यही हो। अनि ल हस् त साथीहरू, अब चाहिँ म आफ्नो किचनतर्फको काममा। साथीहरू आजको दिनहरू कसरी के गरेर व्यतीत हुँदैछ हजुरहरूको, शुभ शुभ बितोस् भन्दै केही छिनमा भेटौँ है त। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, मलाई माया गरिदिनु होला, like comment share subscribe please। साथीहरू यहाँ दुध भर्ने कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ। यसरी दुधवाले भाइ चाहिँ मेरो देवर बाबु चाहिँ घर घरमै सुविधा दिनुहुन्छ। टाउको हलाउँदैछ, अब के भन्नु आँटे, उपद्रो चाहिँ नबोलौँ है भाउजूलाई हेपेर। यहाँ मेरो युट्युब बिग्रिन्छ नि फेरि। आयो हो, त्यो बाल्टीमा चाहिँ साह्रै अप्ठ्यारो हुन्छ हौ दुध भरि पठाउनु, धारो अलिक जाँदैन कि। अहिले चाहिँ कति लिटर हुँदैछ भाइ?
60-61 लिटर।
आमामा डढालो मस्किँदै रहेछ। तर आछ भन्दा न घटेली सार नि यी।
के के गर्छ?
पोया हो ए ल र देम खारा।
छ कि सात? म पनि गन्न।
7 हौ, 7। आँखामा 8 खारा हो थियो।
आठ हौ।
ए 8, 7 हो 8 अरे।
मान्छेले दिमाग खराब गर्छ।
लु म भिडियो गरेर इन्काइ दिमाग खराब म माने। सुकबहादुर बाँतावादी पुगिसक्नुभयो होला। मेरो चुल्हामा चाहिँ यसरी दुध पाक्दैछ। आज किन बुढोले दुध धेर राख्नुभएछ हौ? दुध पनि धेर राख्दा पनि खाइँदैन। हाँसै साथीहरू, बेलुकासम्म उब्रिराखेकै हुन्छ। पानी चाहिँ एनी टाइम पाक्छ है मेरो चुल्हामा। जब त यो कोरोनाको टाइम भयो नि त्यति बेलादेखिको यो पानी मलाई बसाउने, चुल्हामा पानी बसाउने मलाई बानी परेको कि, त्यसले गर्दा चुल्हामा पानी बसेन भने के छैन के छैन जस्तो लाग्छ। यहाँ अघि कोइलो जोडेँ मैले माम पकाउनको लागि। यहाँ चिउरो ठिक पारेको, अब भुट्छु। यो चिउरा चाहिँ भुट्नु पर्ने, आज नानीलाई चिउरै खाजा लगाइदिनु पऱ्यो। अनि यहाँ मेरो बुढा पनि चिउरै भुटिदेऊ है, चिउरा तितो भइसक्छ। बहिनीले पठाएको, बहिनीले झापाबाट पठाइदिएको कुटुवा चिउरा है यो चाहिँ साथीहरू। अहिले चाहिँ म आलु धुन जाँदैछु धारातर्फ। आज चाहिँ म आलुको दाल बनाउँछु अनि के के फ्राई सब्जी, टिपुवा सब्जी बनाउँछु। आलुको दाल चाहिँ खुब मन पराउँछ मेरो छोरीले। अझै त्यो एक खालको टिमुर हुन्छ कि साथीहरू, बिलिम्सी पनि भन्छ हाम्रोतिर। अनि त्यो चाहिँ लगाउनु पर्छ। आज त रक्सी पार्ने कामहरू छैन, ढुक्क भयो।
बिहान रक्सी पार्ने काम अनि यता त्यता के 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 भयो भने त कम्ता आपत हुँदैन। अनि हुन त अब जति काम गऱ्यो आफैलाई स्वास्थ्यलाई पनि राम्रो चाहिँ हुने हो। यसो जिउ पनि फुर्तिलो, यसो एक्सर्साइज होइन। र झापाली मकै कुखुराहरूले बजाउँदैछ, जे होस् नबजाएर त के खानु। कपडा पनि हिजो धोएर यत्तिकै डेक्चीमा अघि बाहिर निकालेको। चाराको डुँड चाहिँ यता छ नि त यिनीहरूको। यो चारो टन्नै रहेछ कि के खोजेको आँगनमा यिनीहरूले, टन्नै रहेछ त नि। यसरी डुँडमा चट्ट लगाइदिन्छु, चराले पनि बोक्छ, परेवाले पनि बोक्छ। यो गिटी ओछ्याउनु भनेर ल्याएको, हेर्नु न यत्तिकै छ हौ, ओछ्याइएन पनि। खै दुई पेज के के को बारेमा?
प्यारो साथी इम्प्रेसाको र यो चाहिँ
हतारमा यो चाहिँ अलि हतार भएछ नि, अलिक ह्यान्डराइटिङ बिग्रियो, ए मिस्टेक भएको यो न त कोरिएको।
होइन, यो चाहिँ मिस्टेक भएको।
अनि प्यारो साथी, के साथीको नाम?
डोलकर।
डोलकर। डोलकर भन्ने साथी पनि हुनुहुन्छ स्कुलमा कि त्यो किताबको सारेको?
डोलकर छ।
ए हो। साथीहरू यहाँ मेरो छोरीले चाहिँ चिठी लेखेको अरे, यो पाठै रहेछ कि नानी। अब कुन पाठ बाँकी रह्यो?
सरले आफै दिनुभएको।
त्यो सरले दिनुभएको।
आफ्नो घर र विद्यालयको
लु लेख। अब यो हिजो पाठ लेख्दा लेख्दै अलिक खाना खानु पनि ढिलो भयो, अनि 7-8 बजिहाल्छ रातिको साथीहरू।
लाई चिठी लेखेको।
अनि अहिले फेरि यहाँ एउटा बाँकी छ अरे, अनि त्यो बल पेन बिर्सिन्छ है नानी।
यत्रो ठुलो कपी छ।
मैले चाहिँ आलु बसाइसकेको छु अलरेडी, भाप पनि उठ्दैछ। यो सुधारिएको चुलोमा चाहिँ अलिक आगो जानु टाइम लाग्छ, फेरि आगो गइसकेपछि त राम राम राम, यसले त यस्तो हिट दामी अङ्गेठी जतिकै पो हुन्छ त। यता चाहिँ चिउरा भुट्ने कार्यक्रम मेरो हुनु आँट्यो। चिउरा पनि तितो भइसक्यो होला, तितो भए पनि खानुपर्छ। ले साथीहरू, मेरो छोरीलाई चाहिँ चिटिक्कै राम्रै देखियो हिजो लिएको ड्रेस, आउट ड्रेस। अनि आज जाँदैछ अब छोरी। ल बाई, छिटो छिटो आउनु है बेलुका, साह्रै ढिलो पो गर्छ त यसले, कुहिरो लागेको हेर्नुहोस् है साथीहरू, के भन्नु र। आज चाहिँ मेरो किचनमा पाक्ने तरकारीहरू साथीहरूलाई पनि यसो हल्का देखाउन चाहेँ। जोगी तरकारी पाक्दैछ साथीहरू, यहाँ प्याज र खोर्सानी ठिक पारेको छु। अनि हिउँदे सिबी, चिप्ले भेन्डी, आलु, अनि यो बड्काउली चाहिँ हेर्नु न साथीहरू, हरियै थियो अस्ति चाहिँ यस्तो र आधी मेरो छोरोले पकाएर आधी राखेको थियो नि त, मैले हिजै पकान त्यसलाई भनेको। अनि अरू के पकायो, अब एकोहोरो पनि एकै खालको खानु मान्दैन केटाकेटीहरू, मलाई पनि त्यति एकोहोरो एकै खालको मन पर्दैन नि त। पकाउन आँटेको हो साथीहरू। कोही बेला त दिमाग पनि ह्याङ हुन्छ साथीहरू। यो एउटा मिटिङ थियो कि साथीहरू अस्ति, अनि अस्ति यो जेठ 30 गते नै हुनेवाला, अनि क्यान्सल भएको थियो, खै के कारणले क्यान्सल भएको नि। अनि फेरि यहाँ आजै कल आयो क्या, म आज त्यो मिटिङलाई चाहिँ आज गर्नुपर्ने भयो भन्दै हुनुहुन्छ। अब नजाउँ त कसरी जाउँ त, पुरा अल्छी लाग्यो, निकै टाढो हो नि त साथीहरू, पुरा अल्छी लागिरहेछ कि। अनि अब जानै पर्ला भन्ने सोच छ। अब छिटो छिटो सब्जीहरू गर्दैछु। अब नानीलाई चाहिँ अघि नै आलुको दाल बनाएँ, अन्डा सन्डा के के फ्राई गरिदिएँ, अनि त्यस्तै मन पराउँछ नि त, अनि त्यो गरेँ। अनि म अब सब्जी पकाउन आँटेको साथीहरू, अब मिटिङमा जानुपर्ने नै हुन्छ होला भनेर सोचिरहेको छु। मलाई आजभोलि चाहिँ त्यो जानुको लागि त केही होइन, अब दुई चार कुरा सिकिहालिन्छ यसो जाँदा ओर्दा त साथीहरू। तर के हुन्छ भने नि, अलिक अब चाहिँ शरीर पनि क्या पहिला जस्तो छैन नि त। अब यो मेरो त स्टोनको अपरेसन पनि भएको, अनि त्यो अपरेसन भएदेखि यता चाहिँ म धेरै टाढो हिँड्नु ओर्नु पनि सक्दिनँ, गाह्रो हुन्छ के, मेरो पेटहरू दुखिहाल्छ नि त। अनि जान्न हौ भनेर यसो ठगी हिँडेको, अनि कसरी नजाने हो, जानुपर्छ नि भन्दै कराउँदै हुनुहुन्छ। अनि मेरो श्रीमानले पनि अब जानु नि त, अनि काम पनि खासै के र घाँस काट्नु त हो भन्दा घाँस त पुगेकै छ। अनि मेरो बुढा र छोरो चाहिँ काममै जाँदैछन्। अनि त्यही हो साथीहरू, अब मिटिङमा गयो भने के कस्तो हुन्छ म देखाइ नै हाल्छु हजुरहरूलाई है त।
किचनमा काम गर्यो। के भयो के भयो? दुध लगाइदिएन कसैले? यहाँ भाँडामा उसको खानेकुरामा पर्खिरहेको छ, माया लाग्दो। लु साथीहरू, म चाहिँ अहिलेको हालमा चाहिँ हिँडेँ अब घरदेखि। साथीहरू पनि अब कता कता आउँदैछन् होला, फोन पनि गर्नुपर्ने छ। अनि मैले अघि नै तपाईँहरूलाई भनिसकेँ म चाहिँ मिटिङमा जाने काम पर्यो भनेर। मिटिङ चाहिँ सरेको हो यो साथीहरू, अस्ति नै थियो कि, अनि खै के कारणले हो सचिवज्यूले सार्नुभयो। अनि आज अचानक क्या, अब यसरी कोही बेला त अचानक कुद्नुपर्ने पनि हुन्छ साथीहरू। यो हरेक चिजमा चासो लिनु पनि बेकार क्या। मिटिङ भन्यो के भन्यो, यहाँ आफ्नो खेतीपाती आलु बारीको झार काट्नु बितै बितै कुद्नु परिरहेछन्। खै धेर जान्ने भइयो भने नि यस्तै हुन्छ होला हौ साथीहरू। पानी चाहिँ कत्रो आउने हो, छाता पनि थोत्रै थोत्रै बोकेको छु। हिँड्ने बेलामा त खोजेको कुराहरू पनि भेटिँदैन पो त साथीहरू। यसो खोज्दै गएको त्यही एउटा पुरानो पुरानो भेटेर त सुरुवाल टेकियो क्या हो। अब चाहिँ लाग्दिएको साथीहरू। यसरी जाँदैछौँ साथीहरू मिटिङतर्फ। अनि सानो हिँडाइ चाहिँ छैन। पिच रोडमा चाहिँ 5 नम्बर भन्ने ठाउँ हो साथीहरू। कुहिरो लागेन र कति रमाइलो देख्दैछ। यस्तो खतरा लड्यो कि साथीहरू चिप्लोमा, मेरो घडीमा त सबै माटो पसेछ सिर्जना। साग त कम्ती दामी ठोकेन नि हो, कहाँ पखाल्नु पर्ने हो, पानी कहाँ भेटिन्छ होला। तिम्रै छाको आउँछ मेरो परदेशी। कति राम्रो फुलहरू रोप्नु भएछ हौ दिदीले। वाओ, दामी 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 देख्दैछ। यता कुहिरो नआउँदा मात्रै भिडियो यसो लिनु पनि राम्रो साथीहरू, कुहिरो आयो भने त काम छैन। अब यहाँ यस्तो चिप्लो छ कि अघि नै लडिहालेँ 3 पल्ट। ए बाख्राको पुच्छर खाएका साथीहरू, भिडियो त गर्नु देऊ न हौ, कुदेका कुदेकै। वाउ, माछा पोखरी साथीहरू। साथीहरू हामी चाहिँ यहाँ पर देखिएको चाहिँ बनझाक्री गुफा। म त पहिला त आएको थिएँ, अनि यहाँ साथीहरू गइसक्नुभयो, हामी त्योतर्फ जाँदैछौँ साथीहरू। एकछिन हेरौँ भनेर बनझाक्री गुफा
त समस्या आउँदैन।
सकिन्छ होला, नडराई हिँड्नु न। अब पहिला त चिप्लो थिएन, अब यो बर्खाको बेला त चिप्लै हुन्छ। यस्तो चिप्लो रहेछ ढुङ्गा त साथीहरू। हैट, यहाँ चाहिँ बनझाक्री गुफा है साथीहरू।
यहाँ बस्नु पहिला अरे, अचेल चाहिँ बसेन।
अब यो आचेल त के बस्थ्यो, अब कता गयो गयो नि बनझाक्री।
पहिला चाहिँ यहाँ बस्थ्यो अरे।
यहाँ उसको ओखली पनि छ सिर्जना। त्यो मुस्ली चाहिँ कसले चोरी लग्यो कि के अरे कि, ओखली चाहिँ छ। यसरी कस्तो दामी पानी झर्ना झरिरहेछ साथीहरू।
कस्तो राम्रो छ नि यहाँ।
हिँड्नु न नाना, नडराई।
भित्रको चाहिँ गर्नु न।
चमेरा पुरा हुन्थ्यो पहिला, अहिले त छैन होला। इस, यहाँ है साथीहरू बनझाक्री गुफा चाहिँ। ओखली यो रहेको छ साथीहरू ओखली। यहाँ चाहिँ बनझाक्रीले ओखली कुटेर खानुहुन्थ्यो अरे। यहाँ नाङ्लो पनि थियो नि विक्रम पापा।
ऊ त्यो
अँ
विश्व नाङ्लो चाहिँ
ढुङ्गाकै नाङ्लो छ साथी, छ ऊ त्यो माथि साथीहरू, नाङ्लो पनि छ बनझाक्रीको ऊ माथि।
ए छैन कि छ? ऊ त्यो छ।
अनि यहाँ चाहिँ अब पूजासुजा पनि यसो गर्नुहुन्छ।
पूजा चाहिँ कसले गर्नुहुन्छ?
यहाँ कोही कोहीहरूले यसो मानेको अब यो ठाउँलाई।
खोइ अरू त केही छैन नि।
चिप्लो लोटा लडिरहेको रहेछ साथीहरू।
उयो ऊ चाहिँ यत्रो थियो अरे त्यहाँ।
के हो?
त्यो मुस्ली चाहिँ
म त पहिला पहिला आउँदाखेरि डरले उमा यता त पसिनँ नि।
होइन, यता छैन। अब हिलो छ त।
हिलो छ, नपस्नु सिर्जना, लडिन्छ।
होइन, छैन।
भन्छ
पिङ पनि छ साथीहरू, हेर्नुहोस् त। यहाँ बनझाक्रीले कान्छा देखाउनु त हो त्यो लट्ठा हो त्यो चाहिँ साथीहरू, पिङ खेल्ने बनझाक्रीले पिङ खेलेको, उसको पिङ खेल्ने ठाउँ हो त्यो।
यो भएको छैन।
भन्थ्यो भन्न।
अँ
गुफा
भन्थ्यो त के, यो त यथार्थ नै अरे। कहिलेसम्म थियो अरे यहाँनिर बनझाक्री?
लोटाहरू छ र कस्तो
लोटा छ र पस्टै रहेछ। नाङ्लो झिक्नु सक्नुहुन्न नाना?
कसरी चढेको छ
त्यो नाङ्लो झिक्नु न माइला पापा, हेरौँ अनि ती राखौँ न,
आउँदैन नटेको।
अनि ती राखिदिउँ न त।
बरु अलिक खिच्नु न हौ।
अनि देखिए पो, देख्न सक्नुहुन्छ
अलि माथि।
अलि
साथीहरू, ऊ माथि देख्दैछ है नाङ्लो चाहिँ बनझाक्री बाजेको ढुङ्गाकै हो, ढुङ्गाकै नाङ्लो,
ढुङ्गा
खोइ नाङ्लो साँच्चीकै हो र?
साँच्चीकै ढुङ्गाको नाङ्लो नि ऊ हो, त्यहाँ केलाएर खान्थ्यो अरे।
नाङ्लो अरे यो अरे
अनि यो मुस्ली चाहिँ कतिको गहिराइ छ
भन्छ।
गहिरो छ भाउजू,
कान्छा? हो त्यो लगाउनु त
गहिरो पो छ।
गहिरो छ
अबि हातै लाउनु भयो त।
यी अझै अझै गहिरो गहिरो पो छ।
अझै गहिरो छ खै त, हो त लगाउनु त कतिको
भाउजू।
यो त
हुँदैन,
रहेछ?
उयो भयो नि त।
गहिरो पो छ,
गहिरो छ।
यो भाँचेर
यहाँ पर्छ, कम्ती गहिरो छ,
ए
अब
झन्डै 2 फिट ठुलै दाजु,
कति? अँ साथीहरू
18 इन्ची छ
1.5 फिट 18।
यस्तो छ है यो चाहिँ बनझाक्रीले।
उसो मान्छे थियो अरे हो दाजु,
थियो अरे ढुङ्गा।
मुसल पनि थियो होइन मुस्की।
खाउचिया खाटा
उयो भगी बाउवा खास।
ल अब चाहिँ गुफाबाट निक्लेको हामी चाहिँ साथीहरू। अब मिटिङ ढिलो भइसक्यो, गुफा र सुफा हेरियौँ त। ल पानी पो आउनु थालेको रहेछ त हौ, पानी पनि आउनु थालेछ साथीहरू। गुफाभित्र त पानी आएको जस्तो भएन। हो डेन्जर गुफा छ नि साथीहरू यो, टक्कै ढुङ्गोमा गुफा चाहिँ खतरा छ। लु म चाहिँ यहाँ छना भेट्नु आइपुगेको मिटिङ सकाएर साथीहरू। अनि छना ढल्किरहनु भएको रहेछ बिचरा, आरामै हुनुहुन्छ नि छना अहिले?
आरामै छु।
अनि इलाम कति बस्नुभयो नानीकोमा, छोरीकोमा?
एक महिना छोरीकोमा बसेँ, एक महिना माइलाकोमा, एक महिना नानीहरूसँग।
ए हजुर, सुमिना पनि उता दार्जिलिङतिर पढ्नु भनेर लागिहाल्यो।
रहेछ नि।
अब आउँछ पछि भेट्नु तपाईँलाई
दसैँमा त आउँदैन नि,
दसैँमा। अनि लामो छुट्टी भयो भने आइहाल्छ नि छना।
दुइटै चेलीमाइती उतै
ए दार्जिलिङ गयो सुनि।
अँ दुईजनै। अनि यता पनि हुनुहुन्छ छना, उहाँहरू चाहिँ दुईजना दिदी बहिनी। तपाईँको नाम भनिदिनु न।
मेरो निर्माया।
हजुर, निर्माया।
हजुर।
अनि छोरीको नाम पनि निर्माया। अनि
अन्त त्यसो गरेछ नि, चन्द्रमाया हो कि निर्मला उसको चाहिँ ऊ बनाएछ नि त।
ए तपाईँको चाहिँ निर्माया अनि
अब हाम्रो बहिनीको त चन्द्रमाया हो कि त
नागरिकताको चाहिँ चन्द्रमाया।
अँ होइन, निर्मलै छ अरे।
ए अनि कस्तो मम्मी र छोरीकै?
होइन, यो चन्द्रकला भनेको कि त्यो जन्म दर्ता गर्ने चाहिँ त्यसो गरेछ नि।
ए अनि अहिले घरमा बाङ्गालाई कस्तो छ छना?
उता होस्, सुत्यो खायो त्यस्तै छ।
दिसा पिसाब त जानुहुन्छ होला नि आफै?
जान्छ जान्छ र म त चारो पकाएर यहाँ दिनमा दिनु छैन नि, हाम्रो त्यो एउटा बुढो छ, छैन नि टेन्सन।
ओहो तपाईँको पनि टेन्सन नि। अन्त त अनि कति गाह्रो, के गर्नु साथीहरू, यस्तै हो बुढापाका भइएपछि। अनि यहाँ छना पनि अब कोही बेला बिराम।
अँ।
अनि अहिले त तपाईँलाई अब बुहारी आइहाल्नु भएको छ, ढुक्कै भयो।
म पनि बिमार भइबस्छु। उता बुहारी हेर्छ नि, मेरो छैन।
अँ त छनालाई
साइली बुहारी आउँछ हेर्छ, ए साइला आउँछ उताबाट।
हजुरलाई तपाईँलाई ए ठिकै छ त, हेरेको त राम्रो।
अँ
अनि आमा बाउलाई नहेरेर कसलाई हेर्ने अनि?
घरहरू बनाइदियो अस्ति, दाउराहरू काटिराखिदियो। फेरि अस्ति आएर के के गर्नु लगायो।
ए ठिकै छ नि। अँ ए हौ यहाँ पुरा म त यहाँ खतरा एक्सनमा पो छु त हौ।
बस्नु नि भाउजू।
के चिया?
चिया पो त
ल ल ल नुन चाहिँ खान्छु बहिनी।
म त नुन नहालिनँ त,
ए होस् त्यसो भए ल, माथि पनि पिएको नि त, यहाँ राखिदिनु नि।
यहीँ राखिदिन्छु ल।
अँ ल ल ल, पुरा इन्टरभ्यू पो लिँदैछु त म त पत्रकार। आइया
ठिकै छ त, अन्त लिनु त पर्छ त।
इन्टरभ्यू। ल ल म हामी चाहिँ मिटिङबाट पनि यसरी फर्किँदैछौँ। हाम्रोतिर चाहिँ पुरै पानी आइरहेको छ है, पारी पारी डाँडा काँडा कस्तो राम्रो देख्दैछ साथीहरू। यहाँ अहिले हामी चाहिँ 7 नम्बर भन्ने ठाउँमा छौँ साथीहरू। गाडी भनेको छौँ कि अब गाडी पनि आउँदैछ अरे। अनि साथीहरू अब चाहिँ यसरी लागिँदैछ घर। पानी परेकोले गर्दाखेरि बाटोहरू नि साथीहरू एकदम चिप्लो, जुगा पनि लाग्यो। अनि यहाँ साथीहरू चाहिँ गाडीमा जाउँ, ए झोडी गाडी नहिँडौँ भनेको भनेकै। ल साथीहरू हामी चाहिँ घरै पछि देउसिरे खेल्दै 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 पुगेको पनि छैन घर।
यो पछाडि हिँड्ने भाइ चाहिँ एकदम खतरा बोल्दैछौ।
हजुर बारी दराम दराम विमला बहिनी,
मकैबारी दराम दराम भएछ।
मेरो च्यानलमा स्वागत छ। मकैबारी दराम दराम करेम करेम काँक्रा फलेको छैन?
भन नि हामी के अरे मेरो आलु साह्रै किरा लाग्यो, किराले नै खनेर भन्दैछ त राधिकाले, के गरेको?
हाहा। आजको कति राम्रो देख्दैछ डाँडा पाखा।
राणा पाखा पनि आउँदैछ।
आमामा कुकुर सुतिरहेको छ ठुलो ढुङ्गोमा। पहिलाको जमानाको घर दामी नि नाना।
मेरो मनैको फुल टिपे तिम्रो मनैमा सिउरिए, ला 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 ला। आयौँ है साथीहरू, ठुटे ठुटे कलाकार। एउटा मिठो गीत झिक्नु न नाना, म स्वर सघाउँछु।
कुन गीत?
लु साथीहरू, चमेरे गुफो जाने चाहिँ बाटो चाहिँ यो अघि बनझाक्री गुफा चाहिँ गइयो, अब यो चमेरे गुफा चाहिँ सम्भव चाहिँ भएन। देख्न सक्नुहुन्छ यहाँ राखेको रहेछन् सानो सानो होर्डिङ बोर्ड, चमेरे गुफा बनझाक्री ओडार जाने बाटो भनेर। यता रहेछ साथीहरू, अब कुनै समय जाउँला। यत्रो रोटे रोटाइसकियो साथीहरू, गाडी भनेको भेटिँदैन। दुईवटा ट्रक साइटिङ हुने रोडहरू चाहिँ छ।
हरेस लाग्यो हिँड्दा हिँड्दा, के गर्नु।
गाडीमा ल्याइदिँदै हुनुहुँदो रहेछ हाम्रै गाउँको गुरुजीले। अनि हामी पनि यसो अलिकति एकछिन गाडीमा चढ्यौँ, अनि त्यहाँदेखि अब चाहिँ घरतिर लाग्दैछौँ। यसरी घर पुग्नु चाहिँ अझै टाइम छ, टाइम लाग्छ नै साथीहरू, अहिले पुगी चाहिँ हालिएको छैन। अब यहाँ रोडमा ठिक्क यसो भिडियो पनि हल्का लिँदै हिँड्दै गरेको साथीहरू।
अरू त के के लेखी पठाउनु पर्ने हो त्यो सबै उयो यस्तो उयोहरू
अनि अब चाहिँ साथीहरू लगभग यस्तै यस्तै होला मेरो भ्लगहरू। आज भ्लगहरू पनि के मिटिङमा गएको, अनि त्यहाँदेखि घरमा के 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 कोहरू त्यस्तै त्यस्तै के भन्छ हौ, चटपटे टाइपकै हुन्छ है साथीहरू, भयो है। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि thank you so much. अझै माया गरिदिनु होला तपाईँहरूको आफ्नै रिता कुलुङ राईलाई भन्दै भोलि चाहिँ न्यू डे न्यू भ्लगको साथ उपस्थित हुने बाचा गर्दै साथीहरू अहिले चाहिँ छुट्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, एकदम सब्सक्राइब गरेर अगाडि बढ्नुहोस्। हामी एकदम द्रुत गतिमा अगाडि बढौँ युट्युब क्षेत्रमा। ल बाई बाई भनिदिउँ सबैजनाले।
Bye bye.
By. मेरो छोरीले पनि।